जय गोर्खा। तपाईँहरूको सामने फेरि म एजी न्युजबाट बोलिरहेको छु, जसमा यो मानाबारीको केस लिएर, जसमा माइनर नानीको एकदम घिनौना तरिकाले हत्या या रेप जे पनि होस्, मान्छेको सोच छ, तर यो it's not a part of उयो है, अहिले इन्भेस्टिगेसनको म्याटर छ, जसमा चाहिँ बहिनीको नानीको नाम चाहिँ हामीले बदलिएर गौरी विश्वकर्मा राखेर दिल्लीमा धेरै कामहरू गर्दैछौँ। यसको लागि धेरैजनाको यहाँनिर फोनहरू आएर यो विषय नभनी हुने भन्ने कुरा भन्दा चाहिँ मैले बोलिरहेको छु, जसमा चाहिँ पोस्टमर्टम रिपोर्ट आएर आज जिआरपी अधिकारीले हिजो हामीहरूलाई प्रेस मार्फत बताउनु भयो, जसमा चाहिँ यो भनिदिनु भयो कि यो चाहिँ उयो हो, के भन्छ, आत्महत्या हो भन्ने कुराहरू गर्नुभयो। यसमा म सबैजनालाई भन्छु, तपाईँहरू निराश नहुनुहोस्, तपाईँहरू एकदमै उयो नहुनुहोस्, किनभनेदेखिको यो प्रोसेस अफ ल हो, यो स्टेप वाइज काम हुन्छ। उयो नछोड्नुहोस्, हिम्मत नछोड्नुहोस्। अनि घरको प्यारेन्ट्सहरूले पनि हामीलाई कल गर्दाखेरि हामीले त्यही भनेको छौँ, यो पोस्टमर्टम यो इनिसियल स्टेजको पोस्टमर्टम हो, जसमा चाहिँ उनीहरूले हिजो रिपोर्ट दिनुभयो। अब यसलाई चाहिँ हामीले के गर्न सक्छ भन्दा, कन्सर्न आइओले यसलाई सिजिएम कोर्ट जलपाइगुडीलाई एउटा एप्लिकेसन दिएर उहाँले रिक्वेस्ट गर्नु सक्नुहुन्छ कि यसलाई रिपोस्टमर्टम गर्नु हायर फरेन्सिक ल्याब सेन्टर्सतिर पठाएर, जस्तै अब यो त जलपाइगुडी लेभलमा भएको हो, यसलाई चाहिँ कलकत्ता, चेन्नई होइन, हैदराबादहरू जस्तो ठुलो ठुलो फरेन्सिक ल्याब सेन्टर्सतिर पठाएर यसको फेरि रिपोस्टमर्टम होस् भनेर हामीले उहाँलाई निवेदन गर्छौँ र परिवारले पनि यही एउटा एप्लिकेसन निवेदन चढाएर गर्नुहुन्छ। र यसमा हामीले अहिले केही पनि भन्नु सक्दैनौँ, कन्क्लुड गर्नु सक्दैनौँ, किनभने अहिले सबैले भन्छन् यो रेप हो, ग्याङ रेप हो, एब्डक्सन हो, जे पनि होस्, हत्या हो, यस्तो भन्नुहुन्छ। यो म्याटर अफ इन्भेस्टिगेसन हो, यसमा अहिले हामीले फट्टै बोलिहाल्नु हुँदैन। र जिआरपीले पनि काम गर्नु हुँदैछ, उहाँहरूलाई हामीले काम गर्न दिनुपर्छ। उहाँले चाहिँ पोस्टमर्टम रिपोर्ट उहाँलाई जस्तो रिपोर्ट सुम्पिदिनु भयो, उहाँले त्यस्तै स्टेटमेन्ट तपाईँहरूलाई दिनुभयो। अनि उहाँले यो पनि भन्नुभएको छैन कि अब चाहिँ सबै कुरो बन्द भयो। यो हामीले आफै एउटा सकको उसले नजरले होइन, हामीले आफ्नै तरिकाले कहानी आफू आफूले कहानी उत्पत्ति गरेर हुँदैन। यसमा अलरेडी 305मा केस दर्ता भएको छ। पहिला चाहिँ 306, किनभनेदेखिको जुन दिन यो नानीको त्यो घटना भयो त्यति बेला एउटा परिवारहरू गएर एफआइआर गर्नु हुँदाखेरि चाहिँ हामी नेपाली भाषी हौँ, हामी नेपाली भाषा बोल्छौँ, हामीले नेपाली भाषामा लेख्छौँ र त्यसमै कम्फर्टेबल हुन्छौँ। तर हाम्रो यो घर परिवार नेपाली भाषी भए तापनि उहाँहरूलाई चाहिँ कसैले मिसइन्फर्मेसन गरिदिनु भएछ कि यो चाहिँ वकिलले नै लेख्नुपर्छ यो एफआइआर भनेर। हालाकि एफआइआर जसलाई घटना घटिएको हुन्छ त्यस व्यक्तिले लेख्छन्, जरुरी छैन ठुलो मान्छेकोबाट एफआइआर गराउनु पर्छ, लेखाउनु पर्छ या वकिलकोबाट लेखाउनु पर्छ। हामीले हाम्रो भिक्टिमलाई आफै एफआइआर लेख्न लगाउँछौँ। अलिकति उनीहरूले नजानेको खण्डमा अलिकति हामीले हेल्प गर्छौँ अघि, तर त्यस्तो होइन। यसमा चाहिँ के भन्छ, यो एकजना एडभोकेट हुनुहुँदो रहेछ जलपाइगुडीमा, उहाँ गएर एफआइआर लेखिदिनु भएको छ बङ्गला भाषामा। अस्ति हामी परिजनलाई भेट्न घरमा गएका थियौँ, त्यति बेला हामीले प्रेस मिडिया मार्फत हामीलाई बोल्नु राम्रो लागेन, ठिक लागेन, किनभने हरेकजना जाँदा कोहीले प्रेसै लगेर जान्छ, गएर त्यहाँनिर स्टेटमेन्टहरू दिएर आउँछ, कसैले फोटो खिचेर त्यो गर्छ। त्यो हाम्रो अल्टिमेट एम होइन। हामीले चाहिँ त्यहाँ गएर परिवारको के रहेछ, कसो रहेछ, फ्याक्ट्स के रहेछ होइन, के कस्तो प्रकारको उयो हुँदैछ भनेर हामीले बुझ्न गएको थियौँ। र त्यहाँ बुझ्दाखेरि हामीले त्यो कम्प्लिट एफआइआर हामीले त्यो बङ्गलामा पढ्न लगाएर हामीले नेपालीमा ट्रान्सलेट गर्न माग्यौँ। र त्यसमा भन्नुभएको छ, जुन चाहिँ यहाँनिर हाम्रो जिआरपी अधिकारीले पनि भन्नुभयो, जुन चाहिँ यो आत्महत्या हो भनेर उहाँले भन्नुभयो, त्यो एफआइआरमा पनि लेखिएको छ कि मेरो छोरी चाहिँ यो सो एन्ड सो मान्छेसँग यसरी गएर कस्तो यस्तो प्रकारले अनि उहाँले आत्महत्या गर्नुभयो भनेर। यो कुरा विषय हामीले घर परिवारलाई सोद्धाखेरि उनीहरूले भन्नुभयो हामीलाई थाहा छैन भन्नुभयो, हामीले त आत्महत्या लेखेको छैनौँ भन्नुभयो। अब यसमा चाहिँ कम्युनिकेसनको प्रब्लम हुँदाखेरि, बात गर्नुको यो भाषाको प्रब्लम नबुझ्नुको कारणले गर्दाखेरि हाम्रो दुई चारजना भाइहरू गएर, नेपाली भाइहरू नै गएर उनीहरूले एफआइआर गराउँदाखेरि उनीहरूले पनि सायद अब के कसो बुझ्नुभयो अघि, त्यसमा चाहिँ उहाँले लेख्नु भएको छ यो हत्या के अरे यो आत्महत्या हो। अब घरको परिवारले भन्छ मेरो छोरी 12 बजीसम्म घरभित्रै थियो भनेदेखिको त्यस पश्चात हराएको। That means उनीहरूले कोसँग बाहिर गयो त्यो पनि उहाँलाई थाहा छैन, अनि त्यो आत्महत्या हो भनेर पनि भन्नुभएको छैन। तर भनिन्छ नि, यो FIR is not an encyclopedia, यो एफआइआरले नै सबै कुरो डिपेन्ड हुन्छ र यसमै जाँच हुन्छ र यसमै सजाय हुन्छ, यसमै त्यो एक्युज बचिन्छ भन्ने पनि कुरा होइन। यसलाई हामीले बादमा काम गर्दै लाँदा धेरै चेन्जेसहरू हुन्छ as per the investigation and the facts.
र अब यो जुन चाहिँ यो विषय छ पोस्टमर्टमको, यसलाई चाहिँ अब हामीले रिपोस्टमर्टम गर्नु कन्सर्न आयोलाई हामीले भन्नुपर्छ। अनि यसमा अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि धेरै नेताहरू त्यहाँनिर जानुभयो, हाम्रो राजीव विष्टज्यूले पनि भन्नुभयो त्यहाँ गएर म सिबिआई जाँच गराउँछु, एसआइटी जाँच गराउँछु भन्नुभयो। हामीले उहाँलाई पनि वेट गर्छौँ। टिएमसीका लिडरहरूले पनि गएर त्यहाँनिर भेटघाट गरेर उहाँहरूले पनि आफ्नो संवेदनहरू उहाँहरूले दिनुभयो। उहाँहरूले पनि भन्नुभएको छ हामीहरू गर्छौँ भनेर। हामीले यो सबै ठुलो ठुलो कुरा गर्ने यो पोलिटिकल पार्टीहरूलाई हामी निवेदन गर्छौँ, छिटो तपाईँहरूले गर्नुहोस्। तपाईँ त जाति चाहे तपाईँ आदिवासी हुनुहुन्छ, बङ्गाली हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ या कोही पनि मारवाडी, हिन्दू, मुस्लिम, सिख, इसाई कोही पनि हुनुहुन्छ भने यहाँनिर नानीलाई अन्याय भएको छ। आज उहाँको छोरी यो जुन चाहिँ गौरी विश्वकर्मा छ भनेदेखिको भोलि हामी कोही पनि हुन सक्छौँ, हाम्रो घर परिवार पनि हुन सक्छौँ। त्यही कारणले गर्दा सबै कुरो पोलिटिक्सलाई साइडमा राखेर प्रपर इन्भेस्टिगेसनको जाँचको माग गराउनुपर्छ। अनि यहाँनिर म जन बार्ला साहबलाई पनि भन्छु, तपाईँ मिनिस्टर हुनुहुन्छ सेन्टरमा, अनि त्यहाँकै डाक्टर जयन्तलाई पनि भन्न चाहन्छु, उहाँको एमएलए जो हुनुहुन्छ बुलुचिक बराइक भन्ने सर हुनुहुन्छ, उहाँ स्टेटमा एससी एसटी मिनिस्टर हुनुहुन्छ बङ्गालमा, पश्चिम बङ्गाल सरकारमा, र उहाँलाई पनि हामी निवेदन गर्छौँ कि सरले पनि यसलाई एसआइटीको डिमान्ड गर्नुहोस्। एसआइटी भनेको चाहिँ स्पेसल इन्भेस्टिगेसन टिम, जसले चाहिँ यस हत्याकाण्डलाई या यो मर्डर केस what ever, यो रेप हो कि ग्याङ रेप हो कि या यो आत्महत्याको यो जुन चाहिँ काण्ड छ जसमा यसरी नानीको शरीरलाई टुक्रा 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 भइएको छ, यो म्याटर अफ इन्भेस्टिगेसन हो र यसलाई जाँच गराओस् भनेर तपाईँहरूले निवेदन गरिदिनुहोस्। हामी तपाईँहरूलाई निवेदन गर्छौँ। अनि हामी 15 दिनसम्म पर्खिन्छौँ। 15 दिनसम्म पर्खेर तपाईँहरूले काम गर्नु भएन भने हामी यसलाई रिट गर्छौँ। हाइकोर्टमा गएर बङ्गालको, पश्चिम बङ्गालको यहाँ जलपाइगुडीमा सर्किट बेन्चमा गएर हामीले रिट गर्छौँ, जसमा हामी चाहिँ डिमान्ड गर्छौँ जुडिसियल कमिसन बसोस्, एसआइटी बसोस् या जो पनि हुन्छ, जुडिसियल इन्भेस्टिगेसन होस्, जुडिसियल इन्क्वायरी होस्, अनि कोर्टले मोनिटरिङ गरेको इन्भेस्टिगेसन हुनुपर्छ। कोर्टले मोनिटर गरेको इन्भेस्टिगेसन हुनुपर्छ, कोर्टले मोनिटर गरोस् त्यो इन्भेस्टिगेसनलाई भनेर हामी डिमान्ड गर्छौँ। र यसलाई हामीले हाइकोर्टदेखिको लिएर सुप्रिम कोर्टसम्म हामी जान्छौँ। यो त हामीले गर्छौँ गर्छौँ, तर अब हामीभन्दा चाहिँ त्यहाँ जो अलरेडी त्यहाँ अगुवाई नेता लिडर्सहरू हुनुहुन्छ, तपाईँहरूले नै अब तपाईँहरूले पनि यो अब यो त खतमै भयो या त तपाईँहरूले अब होइन यसमा यो केही गर्नु पनि तपाईँले हामीले सक्दैनौँ भनेर हात बाँधेर हामी बस्ने पनि होइन। तपाईँहरू वेल एक्सपिरियन्स हुनुहुन्छ, वेल एजुकेटेड हुनुहुन्छ, तपाईँहरूले आफ्नो तरिकाले गर्नुहोस्। अनि त्यहाँनिर जुन चाहिँ यो जुरिस्डिक्सनको कुरा आउँदैछ, ठुलो ठुलो नेताहरूले गएर यो त रेलवेको पर्दैन, सेन्ट्रल गभर्मेन्टको जुरिस्डिक्सन होइन, स्टेट गभर्मेन्टको जुरिस्डिक्सन हो, स्टेट गभर्मेन्टले सेन्ट्रल गभर्मेन्टको जुरिस्डिक्सन हो भनेर तपाईँहरूलाई त्यहाँनिर गएर बयान दिनु चाहिँ शरमको कुरा हुन्छ, शरम लाजको कुरा हुन्छ। अनि किनभनेदेखिको तपाईँहरूले जुरिस्डिक्सन नछुटाउनुहोस्, तपाईँले पहिला हेर्नुहोस् कि यसको कन्दा यसको कन्दा उसलाई, उसको कन्दामा उसलाई राखेर नगर्नुहोस्। यहाँ चाहिँ के हो भने चाहिँ नानीले निष्पक्ष रूपले न्याय पाएको हुनुपर्छ। तपाईँहरू एमपी हुनुहुन्छ भने, एमएलए हुनुहुन्छ भने हाम्रो भोटले तपाईँहरू हुनुभयो नि त। तपाईँहरूले जुरिस्डिक्सन किन बाँट्नुहुन्छ? ह्युमन राइट्सको, ह्युम्यानिटीको आधारमा, फन्डामेन्टल राइट्सको आधारमा, मौलिक अधिकारको आधारमा तपाईँहरूले काम गरिदिनुहोस्। अनि यसमा चाहिँ जुरिस्डिक्सनको जब कुरा आउँछ, त्यहाँ धेरै हचपच भइरहेको छ। यसमा चाहिँ विषय चाहिँ यो कज अफ एक्सन चाहिँ रेलवे ट्र्याकमा भएको कारणले यो सेन्ट्रल गभर्मेन्टको प्रपर्टीभित्र पर्छ। अनि त्यहाँनिर सेन्ट्रल गभर्मेन्टको प्रपर्टीलाई सेफगार्ड गर्न र यो सिक्योरिटी चाहिँ जिआरपीले दिनुहुन्छ, त्यो चाहिँ स्टेट कन्सर्न हो। यहाँनिर त स्टेट गभर्मेन्टको पनि लाइबिलिटी छ, सेन्ट्रल गभर्मेन्टको पनि लाइबिलिटी छ। लाइबिलिटी त तपाईँहरूको छँदैछ दुवै पक्षबाट, साथै एउटा ह्युम्यानिटीको आधारमा पनि उहाँहरूले काम गरिदिनुहुन्छ। अनि हामीले त्यो हामी विशेष गरेर हामी जनताले भ्यामहरू नफैलाउँ, अफवाहहरू नफैलाउँ, जति मान्छे त्यति कुरा नगरौँ, बिचा बिचाको कुराहरू गरेर प्यारेन्ट्सहरूको मनोबल हामीले नघटाउँ। अनि एक दुईजना व्यक्तिहरू त्यहाँ पुग्नु भएको थियो, हामीले प्रेस मार्फत हेऱ्यौँ। हुन त हाम्रोमा त्यति समय छैन कुनै नेताको प्रेस मार्फत बयान हेर्दा, तर हामीलाई मान्छेहरूले प्रश्न गर्दा हेऱ्यौँ। एउटा नेत्रीले भन्नुभएको छ त्यहाँनिर अबाटमेन्ट टु होइन, एटेम्प्ट टु सुसाइड भन्नुभएको छ। यो एटेम्प्ट टु सुसाइड होइन, एबेटमेन्ट टु सुसाइड भनेको हो, जसमा चाहिँ उक्साउनु, उक्सायो। अब यो मैले भनेको पनि छुइनँ, जुन प्रकारको धारा लागेको छ त्यसमा भनेको छ एबेटमेन्ट टु सुसाइड। त्यो भनेको चाहिँ एबेट गर्नु, उक्साउनु, मर्नुमा, कसैलाई झुन्डिनुमा, कसैलाई मर्नुमा उक्साउनु, इन्स्टिगेट गर्नु, जसमा हामीले धेरै काम गरेका छौँ हाम्रो जातिको लागि, हाम्रो चेलीहरूको लागि, र हामीले त्यसलाई कन्भिक्सन पनि गराएर अहिले जेलमा पनि राखेका छौँ तिहारमा। यो एटेम्प्ट टु सुसाइड भनेको मर्नुको लागि एटेम्प्ट गर्नु जो चाहिँ अहिले जिउँदैछ हैन। त्यस्तो प्रकारको बेकार बेकारको बयानहरू तपाईहरुले नदिनुहोस्। जानुभन्दा पहिला तपाईहरुले डिक्सनरीमा खोज्नुहोस्, पढ्नुहोस्, मान्छेलाई सोध्नुहोस्। हामीलाई पनि यति विषय थाहा थिएन, हामीले घरमा गएर बुझ्यौँ फ्याक्ट्स चाहिँ के रहेछ, बाउआमाको मुखबाट बुझ्यौँ। हामीले त्यहाँनिर उसँग खेल्ने घुम्ने छोरी चेलीकोबाट नानीहरूकोबाट हामीले सुन्यौँ। त्यो घरमा उसले नाच्ने गाउने गाएको जग्गाबाट हामीले सुन्यौँ। जुन दिन चाहिँ त्यो बिहाको त्यो थियो र त्यहाँ अनि बिहाको दिन त्यो घटना भएको होइन, बिहाको पछि जो खाना खानु काम सघाउनु बोलाउँछ नि मान्छेलाई, त्यति बेला चाहिँ यो घटना भएको। काम सघाउनु बोलाउँदाखेरि त्यसरी नै अब यताउति जे पनि भयो, अब त्यो म्याटर अफ इन्भेस्टिगेसन हो, म भन्दिनँ। र हामीले यहाँ ज्युरिसडिक्सन बाँट्नुभन्दा, एक दुसराको कन्दामा बन्दुक पड्काउनुभन्दा, अफवाह फैलाउनुभन्दा चाहिँ दिमागले ध्यान दिएर काम गर्नुपर्छ। हामीले त्यत्रो ठुल्ठुलो र्याली गऱ्यौँ अस्ति त्यहाँनिर मानाबाडीमा, हाम्रो पोलिटिसियन्सहरूदेखिको लिएर भाइ बहिनीहरू उत्रिनु भयो। के भयो त्यसको ठोस? तपाईँले मेमोरेन्डम कहाँ जम्मा गर्नुभयो? कालिम्पोङमा र्याली भयो, हामीले मेमोरेन्डम कहाँ सबमिट गऱ्यौँ? दार्जिलिङमा कुनै पनि जग्गामा हामीले कुनै विषयलाई उछालेर बजारमा क्यान्डल बालेर हिँड्छौँ भने, हामीले कराउँदै हिँड्छौँ भनेदेखिको एउटा महत्त्व हुन्छ त्यसको चाहिँ रेकर्ड हुनुपर्छ। त्यही कारणले त्यसलाई चाहिँ हामीले चिठीको मार्फत लेख्छौँ, त्यो घटनाको वृत्तान्त रूपमा त्यहाँनिर एक्सप्लेन गरेर हामीले लेख्छौँ। त्यो घटनालाई लेखेर चाहिँ त्यसको बिचमा निष्पक्ष जाँच होस्, न्याय होस् भनेर हामीले त्यसलाई डिएमलाई हामीले रिप्रेजेन्ट त्यहाँ हाम्रो उयो चढाउँछौँ, मेमोरेन्डम रिप्रेजेन्टेसन्सहरू हामीले त्यहाँ चढाउँछौँ, चिठी चढाउँछौँ। हामीले बिडिओलाई, एसडिओलाई, खरसाङमा गर्नुभयो भने हामीले एसडिओलाई यो उयो चढाउनुपर्छ मेमोरेन्डम। दार्जिलिङ, कालिम्पोङ ठाउँ ठाउँमा जस्तै न्यायले दिल्लीको जन्तर मन्तरमा बृहत रूपमा त्यहाँनिर प्रोटेस्ट गरेको दिनमा हामीले नानीको नाम चेन्ज गरेर, फोटोलाई क्रस गरेर, फोटोलाई पनि ब्लर गरेर हामीले राख्यौँ। किनभनेदेखिको कुनै पनि भिक्टिमलाई, कुनै पनि रेप भिक्टिमको अनुहार देखाउन गैर कानुनी हो। कुनै पनि रेप भिक्टिमको नाम, उसको आइडेन्टिटीलाई रिभिल गर्न गैर कानुनी हो, बुझ्नुभयो? त्यही कारणले गर्दा हामीले गैर कानुनी कामहरू हामीले गर्न हुँदैन। गैर कानुनी कामहरू हामीले सिक्नुपर्छ। आजसम्म जे भयो भयो, भोलिदेखिको हामीले यो याद गर्नुपर्छ। र हामीले नानीको नाम आदिशक्ति, पावर, वुमन पावर, दुर्गा रूप, काली रूप, सरस्वती रूप, जसलाई चाहिँ हामीले रात दिन पुज्छौँ, कन्याकुमारी भन्छौँ र हामीलाई वुमनको शक्ति, नारी शक्तिको नाममा अनि हाम्रो नेपालीको मिठो भाषामा गौरी नाम राखेर हामीले यो मेमोरेन्डमहरू पार्लियामेन्टदेखिको लिएर सबै जग्गा चढायौँ। हुन त मान्छेले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो तरिकाले नाम राखेर काम गर्नुहुँदैछ, ठिकै छ, त्यो आफ्नो सोच हो। तर हामीले चाहिँ यसमा यो नाममा अलरेडी हामीले काम गरिसकेका छौँ र हामीले त्यस दिनको र्यालीलाई हामीले कसरी टुङ्गायौँ भन्दा हामीले गभर्मेन्ट अफ इन्डिया पार्लियामेन्टमा, sorry, Prime Minister, Honourable Prime Minister, Honourable President, Minister of the SC ST community, SC ST community, Human Rights Commission, National Women Commission, Child Right Commission देखिनको हामीले जन्तर मन्तरमा जति पनि त्यहाँनिर त्यहाँ टिम हुन्छ, इन्भेस्टिगेसन टिमहरू हुन्छ, उनीहरूलाई हामीले वृत्तान्त रूपले यो मेमोरेन्डम चढाएको छौँ। हामी दिनभरि कराउँछौँ, चिल्लाउँछौँ, ओर्छौँ, त्यो हामीले जस्ट टु सो अफ। तर फाइनली गएर त्यो सही उच्च स्तरको अधिकारीले त त्यहाँ आएर त हामीलाई हेरेको हुँदैन। त उनीहरूले चाहिँ प्रोटेस्ट त देख्नुहुन्छ, उहाँहरूलाई पनि इन्क्विजिटिभ हुन्छ कि how to, what is this, अब के विषयमा, त they must know the facts। त्यही कारणले हामीले मेमोरेन्डम चढाउनुपर्छ। र लास्ट टाइम हामीले मानाबाडीमा गरेको प्रोटेस्टको मेमोरेन्डमको हामीले रिसिभिङ छ भनेदेखिको त्यसले धेरै काम गर्छ। तर मलाई as long as I'm concerned हामीले गएर हेऱ्यौँ, त्यहाँ कुनै मेमोरेन्डम त्यसरी चढाएन। प्रेस स्टेटमेन्ट दिएर हुँदैन, प्रेस स्टेटमेन्टले हाम्रो कुनै पनि स्पेसिफिक उयो हुँदैन, रिटन डकुमेन्ट हाम्रोमा हुनुपर्छ। र म अर्को कुरा सबैलाई निवेदन गर्छु, हेर्नुहोस्, हामीले कुनै भाषालाई हेला हेला गरेको होइन। बङ्गला भाषा is a very melodious language होइन, यति सुन्दर भाषा संस्कृति बङ्गलाको आफ्नै छ, हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै संस्कृति छ। हामी पनि हिन्दुस्तानको यो सेड्युल ल्याङ्ग्वेजभित्र हामी पर्छौँ। 22 भाषामा हामी पनि तीमध्ये एक भाषा हामी पनि हो हिन्दुस्तानको भाषा। त्यस्तै प्रकारले तामिल, त्यस्तै प्रकारले गुजराती, मराठी, हिन्दी सबै एउटा देशको भाषा हो। अनि कुनै पनि स्पेसिफिक भाषा नभएको कारणले गर्दा हामी कसैलाई पनि त्यसरी भन्दैनौँ। तर बुझ्नु चाहिँ कुन भाषामा बुझ्छौँ? सपोज त्यो भिक्टिम त्यो बङ्गला भाषा बुझ्ने व्यक्ति थियो भनेदेखिको उसले आफ्नो बङ्गलामा एक्सप्रेस गर्नुभन्दा बेटर जति नै लर्नेड किन नहोस्, आफ्नै भाषामा उहाँले प्रपरली एक्सप्रेस गर्न सक्नुहुन्छ। लाइकवाइज हामीले पनि, हामी नेपाली भाषी भएको कारणले गर्दा हामीले पनि त्यो लेखेको अब हामीले पनि बुझ्न साह्रो पर्यो, हामीले पनि ट्रान्सलेट गराउनु पर्यो, सुन्नु पर्यो अर्काकोबाट होइन।
त्यही कारणले गर्दाखेरि जहिले पनि आफूले बुझ्ने आफ्नो भाषामा तपाईँहरूले एफआइआर चाहिँ जहिले पनि त्यस्तो कुनै पनि यस्तो डकुमेन्ट्सहरू हुन्छ, नजान्ने भाषामा हामीले कहिले पनि गर्नु हुँदैन, होइन? अनि जसले पनि तपाईँको लागि त्यस्तो रिटन डकुमेन्ट्सहरू गर्नुहुन्छ, उहाँलाई तपाईँहरूले निवेदन गर्नुहोस्। सपोज अब त्यस व्यक्ति हिन्दी लेख्नै सक्दैन, नेपाली लेख्नु सक्दैन, या जुन पनि भाषामा काम छ त्यो लेख्नु सक्दैन, मारवाडी या बङ्गला लेख्नु सक्नु हुँदैन, उहाँहरूलाई नलगाउनुहोस्। जसले चाहिँ त्यो भाषा बुझ्छ, किनभनेदेखिको यो भाषालाई गरेर जस्तो प्रकारको विषय छ त्यो विषयलाई चाहिँ त्यस व्यक्तिले एक्सप्रेस गर्नु सक्छ। अब हेर्नुहोस् त, घरबाट छोरी त्यसरी निस्क्यो, निस्केपछि उसले आत्महत्या गर्यो भन्ने कुरा त कहानी सकिगयो त अन्त, होइन? फुल्ली नोइङ भन्ने कुरा आइगयो। तर यसमा यो घरको चाहिँ सहमत हुनुहुन्न यो एफआइआरसँग। अब उनीहरूले अब त्यो हचपचमा, टेन्सनमा, होइन, आफ्नो छोरी बितेको त्यस्तो अवस्था भएको, सबैजनालाई टेन्सन हुँदाखेरि अब कसले के गरिदियो कसो गरिदियो त्यो होइन। जुनै जग्गामा पनि अब त्यो मानाबारी क्षेत्रमा यति हाम्रो बुद्धिजीवी विशेषज्ञ व्यक्तिहरू हुनुहुन्छ जसले नेपाली भाषा राम्रोसँगले लेख्नुहुन्छ या कुनै पनि भाषा लेख्नुहुन्छ, उनीहरूकोमा तपाईँहरूले एक कल गर्नुभएको भए पनि सबैजना हेल्प गर्नु निस्किन्थ्यो। तर होइन, त्यस्तो पनि अब अहिले यति यो केही खराब भएको छैन। किन भन्नुहोस् त, यो FIR is not an encyclopedia। यो एफआइआरको बादमा पनि काम हुन्छ, एफआइआरको पछि पनि स्टेटमेन्ट्सहरू हुन्छ, एभिडेन्सहरू हुन्छ, फ्याक्ट्सको आधारमा काम गरिन्छ र यो एफआइआरमै तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने पनि होइन। त्यस पश्चातमा जुन चाहिँ यहाँनिर धारा लागेको छ 306, 306 बदलेर अहिले 305 गर्नुभएको छ उहाँहरूले, पुलिस अधिकारीहरूले। 305मा पनि 10 सालसम्मको सजाय छ, लाइफ इम्प्रिजनमेन्ट छ, हो, लाइफ इम्प्रिजनमेन्ट छ। त्यही कारणले गर्दाखेरि यहाँ पनि त्यति खराब केही पनि छैन। तर यसलाई चाहिँ अब हामीले अब फ्यामिली सेटिस्फाइड छैन, होइन, फ्यामिलीले भन्नुहुन्छ भनेदेखिको चाहिँ अब यो हामीले फ्यामिलीलाई नै बेस राखेर काम गर्नु पऱ्यो नि त, होइन? भन्नुहोस् त, फ्यामिलीलाई बेस राखेर काम गर्दाखेरि अब उनीहरूले भन्छ ग्याङ रेप हो, यस्तो हो भने हामीले एसआइटीको डिमान्ड गर्नु पऱ्यो, जुडिसियल इन्भेस्टिगेसनको डिमान्ड गर्नु पऱ्यो, कोर्ट मोनिटरिङले त्यहाँनिर इन्भेस्टिगेसन हुनु पऱ्यो, सिबिआईको जाँच हुनु पऱ्यो, होइन? टाढो कुरा छैन, ठुलो कुरा छैन, त्यो मानाबारी क्षेत्रभित्रको र त्यो माल त्यो एरियाभित्रकै मात्रै विषय छ त्यहाँनिर। अब यो जाँच अधिकारीहरूले उनीहरूले आफ्नो सबै प्रोसेस लगाएर काम गर्नुहुन्छ। अनि यो पनि छोडेर एउटा एफएसएल रिपोर्ट हुन्छ, फरेन्सिक अर्को एउटा उयो हुन्छ एफएसएल रिपोर्ट, जो चाहिँ 3 महिनाभित्रमा आउँछ, त्यो अलग्गै हो। तर यो इनिसियल इन्भेस्टिगेसन रिपोर्ट जहाँ चाहिँ हामीले जाँच अधिकारीहरूसँग बात गर्दा भन्नुभयो यो त एकदम स्पेसल केस भएर मान्छेहरूले फेरि हाउडे हाउडेमा कुरा गर्छ, ढिलो भयो, पोस्टमर्टम ढिलो भयो, आज आउनुपर्ने भोलि आउनुपर्ने, किन आएन हेन तेन, त्यस्तो होइन। यो स्पेसल केस भएको कारणले गर्दा पुलिस अधिकारीहरूले यसलाई स्पेसलमा अब स्पेसली यसलाई उयो गर्नु पऱ्यो नि त, होइन, यसको आउटकम निकाल्नु पऱ्यो र यसलाई अलिक टाइम लाग्छ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। यो कुरा हामी मान्छौँ, यो कुरा एकदमै विषयको कुरा हो, यसलाई हामीले अफवाह उडाउनु हुँदैन। तर अब यो पोस्टमर्टम रिपोर्ट आएर अब हामी सेटिस्फाइड छैनौँ भने यसलाई रिपोस्टमर्टम गराउन हामी सक्छौँ। र I have a humble request to the IO of the concerned case, please, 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 on behalf of the family side, on behalf of we women of the nation, होइन, चिल्ड्रेनहरू, हाम्रो नानीहरूको तर्फबाट we have a humble request to you, please make an application before the honourable court of Jalpaiguri, before the court of CJM for the re-postmortem डाइरेक्सनको लागि। We must ask the court for this from the higher center of forensic ल्याबबाट चाहिँ हामीले यो रिक्वेस्ट गरेर रिपोस्टमर्टमको लागि हामीले यो गरौँ। अनि अफवाहमा नजाउँ, ह्यासल फ्री भएर काम गरौँ। दिमागलाई हामीले चाहिँ काम गर्दा के गर्छौँ भने दिमागलाई पहिला शान्त राख्छौँ, दिमागलाई हामीले शान्त राख्छौँ, त्यहाँदेखिको हामीले डिस्कस गर्छौँ, अरूकोबाट पनि ज्ञान लिन्छौँ, भिक्टिम परिवारकोबाट पनि ज्ञान लिन्छौँ। अनि त्यस पश्चातमा हामीले अधिकारीहरूसँग बात गर्छौँ, कानुनी दाउपेच हेर्छौँ, त्यस बादमा हामी काम गर्छौँ। र यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हो। अनि जब पनि रेप भिक्टिमको पनि एउटा कोर्टमा ट्रायल हुँदाखेरि क्यामरा ट्रायल हुन्छ, बन्द कमरामा ट्रायल हुन्छ, किनभने रेप भिक्टिमहरूको या कुनै पनि यस्तो प्रकारको भिक्टिमहरूको आइडेन्टिफिकेसन, आइडेन्टिटी हामीले रिभिल गर्न सक्दैनौँ, त्यो गैर कानुनी हो। यति हामीले ध्यान राख्नुपर्छ भन्दै अब फेरि पनि हाम्रो दिदीबहिनीहरूलाई, नानीहरूलाई हताश नहुइदिने, हताश भएर हामीले केही पनि हुँदैन, हामीले अझै छ, अझै छ, this is not an end, हामीले केही गर्न सक्छौँ। तर परिवार चाहिँ साथमा हुनुपर्छ। हामीले केही गरेरै छोड्नेछौँ। अब हामी यो हामीले सुरु गरेको मात्रै हौँ, हामी दिल्लीमा पनि अब धेरै कुराहरू हामी गुन्जाउनेछौँ र साथ चाहिँ चाहिन्छ। कोहीले साथ नदिए पनि यो नानीलाई चाहिँ हाम्रो चेलीबेटीले नै हामीले नै गर्नुपर्छ। र हामीले 15 दिनको टाइम पिरियड हामीले नेताहरूलाई दिँदैछौँ। भोलि पर्सिको दिनमा बाटो कुरा नहोस् कि उनीहरूले बाटो भएर यस्तो त्यस्तो गर्यो। तपाईँहरूको एनफ टाइम छ, तपाईँहरूले यो कमिसनहरू ल्याउनुहोस्। We have a humble request. अनि कोर्टमा विदाउट एनी मनी चार्ज, होइन, कुनै पनि प्रकारको फिस बिना हामीहरूको टिम काम गर्नलाई हामी तयार छौँ तपाईँहरूको साथमा लागेर। तर अब तपाईँहरूले त्यतिभित्र गर्नु भएन भने 15 दिन बादमा फेरि हामीले हाम्रो लिगल प्रोसेस सुरु गर्नेछौँ भन्दै म बिदा लिन्छु तपाईँहरूबाट। सबैजना सुरक्षित बस्नुहोस्। चेलीबेटीहरू कहाँ जाँदैछु, के गर्दैछु याद गर्नुहोस्। आमा बाउको एडभान्टेज लिएर अन्यथा जग्गातिर नकुद्नुहोस्। आमा बाउले घरमा झगडा लडाइँ हुँदाखेरि तपाईँहरू बाहिरतिर कुद्छ, अन्नेसेसरी गर्छ, एडभान्टेज लिएर गर्छ, नगर्नुहोस्। सुरक्षित बस्नुहोस्, होइन? जताभावी फ्यामिलीलाई इन्फर्मेसन नदिकाई नजानुहोस्। अब मैले कन्ट्रोल गरेको होइन, तर अब it's our responsibility, हाम्रो फ्यामिली हो, हाम्रो आमा बाउ हो। हाम्रो जिम्मेवारीमा हामीले उहाँहरूकोबाट हामीले एउटा पर्मिसन लिने हाम्रो उयो दायित्व बनिन्छ। अनि त्यस्तै प्रकारले हामीले धेरै घटनाहरूबाट हामी बाँच्छौँ। काहीँ छ भने पनि झुन्डमा अन्धकार अँधेरोहरूतिर एक्लै एक्लै हिँड्नु पनि अलिकति हामीले सोच्नुपर्छ। राम्रो साथीभाइ पनि के कसो हो, लेफ्ट एन्ड राइट हामीले बुझ्नुपर्छ। यस्तो धेरै हामीले अब सोच्नुपर्छ ताकि हामीले यस्तो क्रिमिनलहरूबाट बाँचौँ, यस्तो यस्तो नराम्रो घटना कुकर्मबाट हामी बाँचौँ, होइन? हामीलाई अब हाम्रो देशमा नारी शक्तिको पूजा गरिन्छ, तर हामीलाई आज हाम्रो देशभित्र आफूलाई सुरक्षित महसुस गर्दैनौँ। दामिनी हत्याकाण्डबाट के भयो? एमेन्डमेन्ट भयो, कानुन चेन्ज भयो, के भयो त अहिले? तर पनि हुँदैछ। यसलाई कसरी चेन्ज ल्याउनु पर्ने भन्ने विषयहरूमा हामी काम गरौँ र म तपाईँहरूबाट बिदा लिन्छु। Stay safe, stay united. Jay Hind.